मर्निङ एभ्रिवान, नयाँ बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु म अन्जना गुरुङ। र हजुरहरू सबैले स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज मैले छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु हजुर सामुने। हजुरहरूले सोच्नुहुन्छ होला कति बाहिर मात्रै हिँड्छ, कति बाहिर बाहिरको भिडियो मात्रै बनाउँछ भनेर। म भिडियो बाहिर बाहिर मात्रै म हिँड्दिनँ, म घरमा पनि बस्छु। म घरमा बसेर सानोतिनो कामहरू पनि गर्छु, जस्तै बटरे धुपहरू बाँड्ने होइन, अनि लाख बातीहरू काट्ने गर्छु। सो आज म हजुरहरूलाई यो बाती काट्छु भन्न चाहन्छु होइन। मेरो यो लाख बाती चाहिँ 40,000 पुग्न बाँकी छ होइन, 40,000 पुग्नै लागेको छ। सो म 40,000 पुऱ्याउँछु अनि बेच्न जाँदैछु, मतलब पूजा भण्डारमा पुऱ्याउन जाँदैछु। हजुरहरूलाई पनि देखाउँछु। 39,000 भएको छ, म छिटो गरेर 40,000 पुऱ्याउँछु होइन। यसरी राखेको छ मैले। छिटो बनाउनु त जान्दैन होइन, अब जे होस् ढिलो भए पनि मैले बनाउँछु होइन। यदि हजुरहरूलाई पनि चाहिएको खण्डमा सम्पर्क गर्नुहोला। म एक्लैले पुऱ्याउन नसके पनि हामी साथी साथी मिलेर हजुरहरूलाई 1 लाख पुऱ्याइदिनेछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। ल साथीहरू, मैले अर्को मुठो नि बाँधिसकेको छ। मेरो अब 40,000 फुल पुगिसकेको छ। साथीहरू, मेरो यो लाख बाती चाहिँ 40,000 पुगिसकेको छ। मैले भर्खरै मात्रै एउटा बनाएँ। अब यो पूजा भण्डारमा लिएर जाँदैछु म, जाँदैछौँ मेरो जोडा र म। सो म पूजा भण्डारमा पुगेपछि के के हुन्छ अनि त्यहाँबाट कता कता जान्छौँ हामी दुईजना, म पक्कै पनि देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नु पनि नबिर्सिनु होला भन्दै अब मैले यसरी सबै प्लास्टिकमा यसरी राखेर जान्छु। मेरो अर्को प्लास्टिक छैन आज, म यसरी पुरा प्लास्टिकमा हालेर लिएर जाँदैछु साथीहरू। अब जति पाए नि पाउँछ 40,000को होइन। यो पालामा चाहिँ म 40,000 नै लिएर जाने छु। अर्को पटकमा 1 लाख पुऱ्याउँला यदि समय मिल्यो भने। ल 40,000 यहाँ छ। ल साथीहरू, म चाहिँ निस्किसकेको छ। धागो यहाँ छ मेरो झोलामा। धागो बेच्न त नभनौँ होइन, धागो पुऱ्याउन जाँदैछु पूजा भण्डारमा। म वहाँ गएपछि हजुरहरूलाई देखाउँछु है। पोखराको मौसम भन्नुहुन्छ भने आज पनि यस्तै छ, सिमसिम पानी परिरहेको छ। लगातार वर्षा भएको कारणले होला थोरै थोरै चिसो महसुस पनि भएको छ। सो मैले आउटर पनि लाएको छु होइन, अनि म चाहिँ हिँड्दैछु एक्लै एक्लै बाई फुट। फाइनली गाइस, हामी चाहिँ आइपुग्यो भद्रकाली पूजा सामग्री भण्डारमा। अनि मेरो जोडाले ऊ त्यसरी कार्टुनमा लिएर आएको छ, मैले त ब्यागमै ल्याएको छु। अनि यता चाहिँ अमरसिंह हो, अमरसिंहभन्दा थोरै तल हो यो पूजा भण्डार चाहिँ। यो चाहिँ उता भद्रकाली चोकतिर नि छ, त्यसकै ब्रान्च होला सायद यो पनि। यो जनी है कहिले काम लाग्छ नि यो अब पूजा आजातिर?
पूजा आजा अब कसैलाई चाहिँ फेर्नु पर्यो भने घरमा नभए
ए त्यो हिजो अस्ति लगाइदिनु त अर्कै खालको रहेछ है, यस्तो होइन रहेछ है।
रक्षाबन्धनमा हिजो अस्ति।
ए।
अहिले हामी चाहिँ भद्रकाली पूजा भण्डारमा हो। यहाँ हरेक किसिमको सामानहरू पाइन्छ, पूजा सामग्रीहरू। यदि हजुरहरूलाई पनि चाहिएको छ भने आउनुहोला। मादलधरि पाउँदो रहेछ। ल साथीहरू, मैले पूजा भण्डारमा धागो दिन जान्छु भन्थेँ नि त, अनि मैले पाइसकेँ मेरो मेहनतको फल। हजुरहरूलाई देखाउँदैछु। ओ नानी, ल हामी त यहाँ आइपुग्यौँ। ल साथीहरू, हामी त हस्पिटलतिर पो लाग्यौँ। हामी हस्पिटलतिर जाँदै हो सम्धिज्यूलाई भेट्न।
जाँदै हो है। भरे म फोन गर्छु, म अलि ढिलो होला जस्तो भयो भने भात पसल भनेर, नभए आइपुग्यो भने आइपुग्यो है। ल त्यति भएको चोटले मिल्दिएन। शिव चोकबाट आउँदैछ।
अन्त कुन हस्पिटल हो भने जिएमसी है, जिएमसी हस्पिटलमा जाँदैछौँ हामी दिदीबहिनीहरू। अनि पानी परिरहेको छ, सिम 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 सिम। के भएको होला है आज 2-3 दिन भयो झ्याउै लाग्दो भयो यो पानीले नि। उस भयो के जुम्रा पार्ने पानी परिरहेछ। अनि हाम्रो पोखरा एकदमै वर्षा भइरहेछ हाम्रो पोखरामा आजभोलि। सिमल मार्गमा ऊ चाहिँ हाम्रो ट्याक्सी आइसकेको छ। पानी परेर है भो बाबै, पोखरा पनि साह्रै भयो। राम्रो पोखरा अलि पानीले गर्दा झ्याउ हो। अब त सेकेन्ड काठमाडौँ नै हो। अनि मोटर बाइकहरू पनि त्यस्तो छ नि त धेरै पहिलाको तुलनामा त। अनि अब सबैले चढ्न मन लाउँछ, खुट्टाले हिँड्न मन लाउँदैन, के गर्ने त? यातायातमा जानुपर्छ। आमामामा बिरामीको लागि के किन्न आएको, के किन्न लगाएको हो?
आङे चुटो आउर के त फुली
अब अङ्गुरै तत्त्वलाई असलमै। फाइनली गाइस, हामी चाहिँ गण्डकी मेडिकल कलेजमा आइपुग्यौँ, जिएमसीमा। कति अँध्यारो हो कि हस्पिटल पनि। कति छिटो हिँडेको त त्यो दुइटा त, यस्तो अँध्यारो छ यहाँ। ल साथीहरू, हामी चाहिँ फर्कियौँ हस्पिटलबाट। अब एकछिन हङकङ बजारतिर छिर्ने हो तरकारीहरू लिन। पोखरा हङकङ बजार है, हङकङ बजार। चोखटुङ भएर चबले। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ र म आज कहाँ कहाँ गएँ, के के गर्यो भन्ने कुराहरू हजुरहरूले देखिसक्नु भएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye.